मलाई एकदमै पीडा भयो के हुन्छ नि, म अहिले घरमा एकदमै एकदमै मेरो श्रीमानले मलाई माया पनि गर्नुहुन्छ होइन। म धेरै कुरामा म ऊ पनि छु, तर म एकदम भाग्यमानी छु। म मेरो जुन अहिले घर छ होइन, तर मेरो माइतीमा मैले सन्तोष दिन सकिनँ।
आलोचनाको त्यो चरणलाई हामीले सक्यौँ। अब हामी सहयोगको चरणमा आइपुगेका छौँ।
मैले हजुरलाई पहिल्यैदेखि भेट्न खोजिरहेको थिएँ होइन। म हजुर त्यो धेरै आशा लिएर पनि म स्वतन्त्र पार्टीमा आएँ होइन। हजुर अर्घाखाँचीमा जानुभयो, टुँडिखेलमा मेरो आमा हजुरसँग मजाले नाचेको मलाई भिडियो पठाउनु भयो, मलाई खुसी लाग्यो होइन।
सरकारलाई खबरदारी गर्ने ठाउँहरू कहाँ कहाँ हुन्, समन्वय गर्ने विभिन्न निकायहरू, स्थानीय निकाय लगायत प्रदेश र केन्द्र सरकारसँग हामीले शीर्ष नेतृत्वले कहाँ कहाँ समन्वय गर्ने हो त्यो कुरामा हामी छौँ।
थिचेको छ त्यसलाई थिचेको थिची थिचेको थिची मेरो बुवा बित्नुभयो यहीँ सङ्घर्ष गरेर होइन। 30 कति लगभग 25-30 वर्ष सुकुम्बासी यो लड्दा लड्दा पनि मेरो बुवा बित्नुभयो होइन।
कहिलेकाहीँ नेतृत्वले माथि बसेर देखेका कुराहरूलाई निर्देशन दिने अथवा त्यसबारेमा चाहिँ भन्नुपर्ने कुराहरू भनिदिनेले मात्र गर्दाखेरि के हुन्छ भने कहिलेकाहीँ ए यस्तो कुरा ध्यान दिएन, यति पनि भनिएन, यो कुरा समावेश भएन भनेर पार्टी पङ्क्तिका अर्को तहका साथीहरूबाट प्रश्न र जिज्ञासा प्राय आइरहन्छ।
विपदमा पर्नु भएको छ हो, यो बेलामा मलमपट्टि लगाउनुपर्छ, उहाँहरूको बास छैन।
यो 5-7 दिनमा तपाईँले के पाउनुभयो र यो बिचमा तपाईँले के चिज पार्टीले गरिदियोस् पार्टीको रूपमा, ताकि यो चाडपर्व जो इफेक्टेड परिवार हुनुहुन्छ, जो यो क्षतिबाट विक्षिप्त हुनुभएको परिवार हुनुहुन्छ, त्यहाँसम्म हामी कसरी पुग्न सक्छौँ, कुन ढङ्गले हामी पुग्दा हुन्छ र त्यो अपेक्षा के छ,
बाढी पीडितलाई रेस्क्यु भनेको इमिडिएट हुनुपर्छ। भोलि 2 महिना पछाडि 1 महिना पछाडि यो सबै छानबिन गरेर गर्न जरुरी छैन। गर्ने हो भने भोलिबाट हामी 10वटादेखि 20वटा मेसिन लिएर कहाँ कहाँ प्रभावित क्षेत्र छ त्यहाँ गरौँ।
तपाईँहरूले देख्नुभएको समस्या के हो र पार्टीका रूपमा हामीले र यो समाजको जिम्मेवार नागरिकका रूपमा हामीले अब यो चाडपर्वमा तत्काल हामीले गर्नुपर्ने राहत उद्धारका कामहरूलाई के कुरालाई तपाईँहरूले जोड दिनुभएको छ?
वडामा उहाँहरू नजाँदाखेरि उहाँहरूलाई बनाइएको खाना कसले खायो? 53 परिवारबाट त कति करिब करिब 100 जना त खाना खान जानुहुन्थ्यो नि त। त्यो 100 जनाको भात पकाइएको छ कि छैन वडामा?
डे वानदेखि साथीहरू फिल्डमा नै हुनुहुन्छ। ऱ्याटका टिमका साथीहरू त एकदमै कम मात्र उपस्थित हुनुहुन्छ, फिल्डमै हुनुहुन्छ। झ्याप्ले खोलादेखि अन्य विभिन्न ठाउँमा, काभ्रेमा, सिन्धुपाल्चोकमा जहाँ जहाँ साथीहरू बाटोहरूमा दौड्नु भएको छ, उहाँहरू खटि नै रहनु भएको छ। अझै पनि त्यो निरन्तरता छँदैछ।
मैले सुकुम्बासी भन्दा हुकुमबासी रूपमा चाहिँ भेट्टाएँ र उहाँहरूका प्रति कुराले त्यही बोलिरहेको थियो, पछाडि बस्नेले नबोल नबोल भनेर पनि तानिरहेको थियो होइन। एकातिर माननीय जानुभएको छ, त्यहाँ कुरा खोल्दाखेरि त्यो कुरा चाहिँ सरकारसम्म पुग्छ।
विभिन्न टिका टिप्पणी, आलोचना भनौँ अथवा आफ्नो ढङ्गले त्यसलाई प्रस्तुत गऱ्यौँ। तर अब सँगसँगै हुन त आजबाट मात्र हामी जिम्मेवार भएका होइनौँ, पहिलो रातबाट नै हाम्रा साथीहरू फिल्डमा खटिनु भएको छ। हामीले साथीहरूलाई के भनेका छौँ भने प्रचार प्रसार नगर्नु भनेका छौँ र कतिपयलाई अब प्रश्न पनि तपाईँहरूले के गर्नुभयो होला भन्ने प्रश्न पनि आएको छ। त्यो प्रश्नलाई पनि जवाफ नदिनु, हामीले के गर्यौँ भन्ने कुरा एकपटक हेरौँ न, हामीले गऱ्यौँ गरेनौँ खोजेर हेरौँ, यहाँ बसेर हामीले गर्ने काम के हुन्छ भनेर हामी यो छलफल गर्न चाहन्छौँ। र यो छलफलमा दुईवटा कुरा छ। एउटा कुरा सरकारका कमी कमजोरीका बारेमा हामीले विभिन्न माध्यमबाट भन्यौँ, सरकारलाई आलोचना गर्नुपर्ने विषयहरूमा आलोचना पनि गऱ्यौँ।
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 सीताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै बौडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ कि त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। खुसी बाबु, म बेसरी खुसी म त अहिले त।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
तर मलाई एकदमै पीडा भयो के हुन्छ नि, म अहिले घरमा एकदमै एकदमै मेरो श्रीमानले मलाई माया पनि गर्नुहुन्छ होइन। म धेरै कुरामा म ऊ पनि छु, तर म एकदम भाग्यमानी छु। म मेरो जुन अहिले घर छ होइन, तर मेरो माइतीमा मैले सन्तोष दिन सकिनँ। म एउटा छोराको कर्तव्य निभाउँछु भनेर म उ गरेको थिएँ, तर त्यो अर्घाखाँचीमा कस्तो भनेपछि हजुरको एकदमै के धनीमानीको मात्रै शासन चल्ने हुन्छ नि, त्यहाँ एकदमै हुनिखानीको मात्रै गर्ने, त्यो जति थिचेको छ त्यसलाई थिचेको थिची थिचेको थिची मेरो बुवा बित्नुभयो यहीँ सङ्घर्ष गरेर होइन। 30 कति लगभग 25-30 वर्ष सुकुम्बासी यो लड्दा लड्दा पनि मेरो बुवा बित्नुभयो होइन। म नै भइसकेँ 41-42 वर्षको, अहिलेसम्म त्यो आयोगै बस्न सकेको छैन त्यहाँ। मैले हजुरलाई पहिल्यैदेखि भेट्न खोजिरहेको थिएँ होइन। म हजुर त्यो धेरै आशा लिएर पनि म स्वतन्त्र पार्टीमा आएँ होइन। हजुर अर्घाखाँचीमा जानुभयो, टुँडिखेलमा मेरो आमा हजुरसँग मजाले नाचेको मलाई भिडियो पठाउनु भयो, मलाई खुसी लाग्यो होइन। तर कस्तो भनेपछि एकदमै।
सुकुम्बासी समस्या सम्बन्धी हो।
हजुर, सुकुम्बासी यो आयोग चाहिँ अर्घाखाँचीमा।
तपाईँसँग यो आजको यो छलफलपछि अहिले तपाईँहरूसँग म भेटेर तपाईँहरूसँग के रहेछ छलफल गर्छु है।
हजुर हजुर, हस् हस्, धन्यवाद।
यो सकियो।
बाढी पीडितलाई रेस्क्यु भनेको इमिडिएट हुनुपर्छ। भोलि 2 महिना पछाडि 1 महिना पछाडि यो सबै छानबिन गरेर गर्न जरुरी छैन। गर्ने हो भने भोलिबाट हामी 10वटादेखि 20वटा मेसिन लिएर कहाँ कहाँ प्रभावित क्षेत्र छ त्यहाँ गरौँ। 20 लाख रुपियाँ पैसा लाग्छ जम्मा 10वटा एक्सकाभेटर 5 दिन लिने हो भने त्यसको लागि बेहोर्न म पनि तयार छु। 50,000 रुपियाँ म कोषमा जम्मा गर्न तयार छु। सबैजना गएर भोलिबाट काम गर्ने भए यसको सोल्युसन हुन्छ, नत्र 1 महिना पछाडिको लागि रेस्क्यु केही पनि जरुरी छैन। यति हो मेरो भनाइ। धन्यवाद।
छलफल कार्यक्रम चाहिँ मिडियाका साथीहरू अलिक धेरै उपस्थित हुनुभएको छ, धन्यवाद। यो अलिकति उपत्यकाभित्र रहनुभएका पार्टीका साथीहरू र वरपर काभ्रे सिन्धुपाल्चोक जहाँ चाहिँ अलिक बढी इफेक्टेड पनि भएको छ, भक्तपुर ललितपुर लगायतका साथीहरूको उपस्थिति अलिकति बाक्लो भएको हुनाले हामीले यो छलफल कार्यक्रम राख्यौँ। त्यो छलफललाई चाहिँ सार्वजनिक गर्दा फरक पर्दैन भनेर एउटा सार्वजनिक छलफलको सानो कार्यक्रम हामीले तत्काल राख्यौँ, किनभने भोलिबाट घटस्थापना लाग्दैछ, बिस्तारै बिस्तारै अलिकति फेस्टिभल मोडमा जाने अवस्था रहन्छ। तर त्यसो भनिरहँदा यो चाहिँ बाढी पहिरोबाट पीडित भएकाहरूको दसैँ कस्तो हुन्छ होला, उहाँहरूको जीवनमा एउटा ठुलो बाढीले वितण्ड ल्याएको छ, कतिले परिवारका प्रियजन गुमाउनु भएको छ। त्यस्तो बेलामा राजनीतिक दलका रूपमा हाम्रो विशेष गरेर यहाँ बसेर हामीले गर्ने काम के हुन्छ भनेर हामी यो छलफल गर्न चाहन्छौँ। र यो छलफलमा दुईवटा कुरा छ। एउटा कुरा सरकारका कमी कमजोरीका बारेमा हामीले विभिन्न माध्यमबाट भन्यौँ, सरकारलाई आलोचना गर्नुपर्ने विषयहरूमा आलोचना पनि गऱ्यौँ। तर अब दोस्रो पाटो आएको छ। हामी आलोचना गर्ने प्रतिपक्ष होइन, सरकारले राम्रो काम गर्यो, हाम्रो खबरदारीले सरकारले राम्रो गरेछ भने ए यो काम राम्रो गर्यो भनेर तारिफ गर्ने प्रतिपक्ष पनि बन्न चाहन्छौँ। अब हामी दोस्रो मोडमा आएका छौँ। हिजोसम्म हामीले सरकारले यो कमी गर्यो, यस्तो कमजोरी गर्यो, किन यसो गर्यो भनेर हामीले विभिन्न टिका टिप्पणी, आलोचना भनौँ अथवा आफ्नो ढङ्गले त्यसलाई प्रस्तुत गऱ्यौँ। तर अब सँगसँगै हुन त आजबाट मात्र हामी जिम्मेवार भएका होइनौँ, पहिलो रातबाट नै हाम्रा साथीहरू फिल्डमा खटिनु भएको छ। हामीले साथीहरूलाई के भनेका छौँ भने प्रचार प्रसार नगर्नु भनेका छौँ र कतिपयलाई अब प्रश्न पनि तपाईँहरूले के गर्नुभयो होला भन्ने प्रश्न पनि आएको छ। त्यो प्रश्नलाई पनि जवाफ नदिनु, हामीले के गर्यौँ भन्ने कुरा एकपटक हेरौँ न, हामीले गऱ्यौँ गरेनौँ खोजेर हेरौँ, गरेकै रहन्छौँ, देखिने गरी गरेका छैनौँ कि, त्यो सबै कुरालाई हामीले प्रश्नमै छोडिदिएका छौँ। तर साधारण जानकारीका लागि मात्र मैले के भन्न खोजेँ भने डे वानदेखि साथीहरू फिल्डमा नै हुनुहुन्छ। ऱ्याटका टिमका साथीहरू त एकदमै कम मात्र उपस्थित हुनुहुन्छ, फिल्डमै हुनुहुन्छ। झ्याप्ले खोलादेखि अन्य विभिन्न ठाउँमा, काभ्रेमा, सिन्धुपाल्चोकमा जहाँ जहाँ साथीहरू बाटोहरूमा दौड्नु भएको छ उहाँहरू खटि नै रहनु भएको छ, अझै पनि त्यो निरन्तरता छँदैछ। तर अब हामीले यो चाडपर्वका बेलामा आजको छलफलमा साथीहरूले के सल्लाह सुझाव दिनु पर्यो र त्यसपछि हामीले कुन रणनीति बनाउने त्यसपछि हामी छलफल गर्छौँ कि अब हामीले आम नागरिकलाई कसरी सेवा दिन सक्छौँ, सरकारलाई कहाँ कहाँ हामीले साथ दिने, सरकारलाई खबरदारी गर्ने ठाउँहरू कहाँ कहाँ हुन्, समन्वय गर्ने विभिन्न निकायहरू, स्थानीय निकाय लगायत प्रदेश र केन्द्र सरकारसँग हामीले शीर्ष नेतृत्वले कहाँ कहाँ समन्वय गर्ने हो त्यो कुरामा हामी छौँ। तर तपाईँहरूले फिल्डमा बसेर, बाहिर बसेर, अहिले भनौँ न हामी जहाँ बसेको छौँ त्योभन्दा अलिक पर बसेर, आफ्नो गाउँठाउँ वरपर बसेर तपाईँहरूले देख्नुभएको समस्या के हो र पार्टीका रूपमा हामीले र यो समाजको जिम्मेवार नागरिकका रूपमा हामीले अब यो चाडपर्वमा तत्काल हामीले गर्नुपर्ने राहत उद्धारका कामहरूलाई के कुरालाई तपाईँहरूले जोड दिनुभएको छ र यसै छलफल मार्फत हामीले अब आलोचना होइन, सरकारलाई पनि सल्लाह सुझाव, के कस्ता सल्लाह सुझाव तपाईँले तपाईँको ठाउँबाट देख्नुभएको छ। कहिलेकाहीँ नेतृत्वले माथि बसेर देखेका कुराहरूलाई निर्देशन दिने अथवा त्यसबारेमा चाहिँ भन्नुपर्ने कुराहरू भनिदिनेले मात्र गर्दाखेरि के हुन्छ भने कहिलेकाहीँ ए यस्तो कुरा ध्यान दिएन, यति पनि भनिएन, यो कुरा समावेश भएन भनेर पार्टी पङ्क्तिका अर्को तहका साथीहरूबाट प्रश्न र जिज्ञासा प्राय आइरहन्छ। यो विपदमा हामी निर्देशन जारी गर्नका लागि बसेका होइनौँ। हामी तपाईँहरूसँग छलफल गर्न चाहन्छु, किनभने पार्टीका विभिन्न तहका जिल्ला सभापतिहरूदेखि लिएर जिल्ला, विशेष गरेर जिल्ला र पालिकासम्मका साथीहरूको पनि उपस्थिति छ, यहाँ शुभचिन्तक साथीहरूको उपस्थिति छ। त्यसकारणले यो केन्द्रले निर्देशन दिने होइन कि तपाईँले के देख्नुभयो फिल्डमा, यो 5-7 दिनमा तपाईँले के पाउनुभयो र यो बिचमा तपाईँले के चिज पार्टीले गरिदियोस् पार्टीको रूपमा, ताकि यो चाडपर्व जो इफेक्टेड परिवार हुनुहुन्छ, जो यो क्षतिबाट विक्षिप्त हुनुभएको परिवार हुनुहुन्छ, त्यहाँसम्म हामी कसरी पुग्न सक्छौँ, कुन ढङ्गले हामी पुग्दा हुन्छ र त्यो अपेक्षा के छ, त्यो कुरा गरौँ भनेर आज हामीले खुल्ला छलफल राखेका हौँ। खुल्ला छलफलमा सहभागी हुने साथीहरूले ह्यान्ड रेज गर्न सक्नुहुनेछ, औपचारिकता केही पनि छैन।
हामी बढी साथीहरूको सुन्छौँ र त्यसपछि थप केही रेस्पोन्सहरू चाहियो भने हेरेर हामी मध्ये जसले रेस्पोन्स गर्नुपर्ने हुन्छ रेस्पोन्स गर्छौँ र रेस्पोन्स गर्नु नपर्ने कुराहरू रहेछ भने हामी त्यसलाई टिप्छौँ। र यो छलफल सकिएपछि मिडियाका साथीहरूलाई चाहिँ नि पार्टी प्रवक्ताले तपाईँहरूका जिज्ञासाहरूको एन्सर पनि गर्नुहुनेछ। तर अहिलेलाई चाहिँ हामी छलफल गर्छौँ र छलफल यो विपदमा केन्द्रित छ, चाडपर्वमा विपदमा परेका आम नागरिकको विषयमा केन्द्रित छ, उहाँहरूलाई हामीले कसरी सघाउन सक्छौँ भन्ने कुरामा केन्द्रित छ र राजनीतिक दल कसरी जिम्मेवार बन्न सक्छ, त्यो जिम्मेवारी हाम्रो के जिम्मेवारी बन्छ, यसमा विषयभित्र मात्र केन्द्रित रहेर हामी लगभग 1 घन्टाको यो छलफल सञ्चालन गर्नेछौँ। म आजको कार्यक्रम एकदमै ढिला हुन गएको म क्षमा प्रार्थी छु। अहिले अब सोह्र श्राद्धको अन्तिम दिन भएको हुनाले कतिपय साथीहरू त्यसमा समय लागेर व्यस्त पनि हुनुभयो, समितिमा का बैठकहरू समय समय समाप्त भएनन् र लामो लाग्यो, त्यस कारणले पार्टीकै बैठक हो, अलिकति ढिला भए पनि ढिला हुँदैछ है भनेर आन्तरिक रूपमा खबर त गरेका थियौँ। तर सञ्चारकर्मी साथीहरूलाई चाहिँ अलिक अगाडि नै सूचना भएर साथीहरूले धेरै समय कुर्नु पर्यो, म त्यसका लागि क्षमा चाहन्छु। जेनरली पार्टीको आन्तरिक बैठक भएको हुनाले हामीले चाहिँ अलिकति ढिलै हुने भयो भनेर छलफल त गर्दै थियौँ, तर त्यसका बावजुद पनि यहाँहरूले धैर्यपूर्वक बसिदिनु भयो। म त्यसका लागि तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र छलफल सुरुवात गर्छु। यसलाई चाहिँ सहज रूपमा अगाडि बढाइदिनुको निमित्त म प्रवक्ताज्यूलाई नै अनुरोध गर्छु र साथीहरूका नदोहोरिने जिज्ञासा, सल्लाह, गुनासो होइन, आज आलोचना होइन, आज सल्लाह सुझाव, त्यो सुझाव हामी मार्फत सरकारलाई, हामी सरकारको कसरी सहयोगी बन्न सक्छौँ यतिखेर, ताकि हामीले निर्वाह गरेको भूमिका पीडितसम्म पुग्न सकोस्। आलोचनाको त्यो चरणलाई हामीले सक्यौँ, अब हामी सहयोगको चरणमा आइपुगेका छौँ, समन्वयको चरणमा आइपुगेका छौँ, ताकि पीडितसम्म हाम्रो हात पुगोस्, हाम्रो साथ पुगोस्, हाम्रो सहयोग पुगोस् र उहाँहरूको आवाज हामी कहाँ आइपुग्ने त्यस्तो माध्यम बनोस्। मेरो विचारमा मैले यसलाई स्पष्ट पारेँ जस्तो लाग्छ। साथीहरूले अलिकति नछेकिदिएर मद्दत गर्नुपर्ने भयो सञ्चारकर्मी साथीहरूले अलिकति साथी अलिकति दुःख छ है, अलिक सानो छ हल, नछेकिदिनु भयो भने अलिक स्पष्ट देख्न र भन्न पाइन्छ। नदोहोऱ्याइकन एकदम स्पष्ट, आफूसँग बोल्नको लागि बोल्नु पर्दैन, आफ्नो आवाज अरू कसैले बोलिदिए पनि फरक पर्दैन, तर महत्त्वपूर्ण यस्तो होस् कि तपाईँबाट सुनेका कुरालाई कार्यान्वयनको चरणमा लिएर जाँदाखेरि यसले मद्दत गर्न सकोस्। यसका लागि मैले फ्लोरलाई ओपन गरिएको जानकारी गराएँ। मैले प्रवक्ताज्यूलाई माइक दिएँ।
बाढी पीडितलाई रेस्क्यु भनेको इमिडिएट हुनुपर्छ। भोलि 2 महिना पछाडि 1 महिना पछाडि यो सबै छानबिन गरेर गर्न जरुरी छैन। गर्ने हो भने भोलिबाट हामी 10वटादेखि 20वटा मेसिन लिएर कहाँ कहाँ प्रभावित क्षेत्र छ त्यहाँ गरौँ। 20 लाख रुपियाँ पैसा लाग्छ जम्मा 10वटा एक्सकाभेटर 5 दिन लिने हो भने त्यसको लागि बेहोर्न म पनि तयार छु। 50,000 रुपियाँ म कोषमा जम्मा गर्न तयार छु। सबैजना गएर भोलिबाट काम गर्ने भए यसको सोल्युसन हुन्छ, नत्र 1 महिना पछाडिको लागि रेस्क्यु केही पनि जरुरी छैन। यति हो मेरो भनाइ। धन्यवाद।
म सफला ढुङ्गाना, ललितपुर महानगरपालिका उपसभापति, र म यो विपदको अवस्थामा चाहिँ अस्ति 2 दिन म माननीय डाक्टर तोछिमा कार्कीसँग फिल्डमै गएको थिएँ। हाम्रो विशेष ललितपुर एरिया चाहिँ एकदम विपदमा परेको छ र यो फिल्डमा जाँदाखेरि चाहिँ मैले के पाएँ भन्दाखेरि चाहिँ जुन नखु खोला, धोबी खोला अनि यो बागमती किनारमा बस्ने मान्छेहरू छन् जो चाहिँ सुकुम्बासी भनेर बसिराख्नु भएको छ, उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरूको कुरा गराइबाट चाहिँ मैले सुकुम्बासी भन्दा हुकुमबासी रूपमा चाहिँ भेट्टाएँ र उहाँहरूका प्रति कुराले त्यही बोलिरहेको थियो, पछाडि बस्नेले नबोल नबोल भनेर पनि तानिरहेको थियो होइन। एकातिर माननीय जानुभएको छ, त्यहाँ कुरा खोल्दाखेरि त्यो कुरा चाहिँ सरकारसम्म पुग्छ अनि हामी उठ्छौँ भन्ने कुरा आयो। र यसमा चाहिँ मैले के देखेँ भन्दाखेरि जुन त्यो नदी किनारमा, विशेष नखुको नदी किनारमा चाहिँ एकजना मान्छे हुनुहुँदो रहेछ, उहाँले चाहिँ त्यो 53 परिवारलाई चाहिँ सरकारी जग्गा लिजमा लिएर, उहाँले आफूले लिजमा लिएर अनि उहाँहरूलाई राख्नु भएको रहेछ। अनि यहाँसम्म गरिया रहेछ, वडाबाट दिने जुन चाहिँ अहिले खानेको व्यवस्था गरिरहेछ त्यो 53 परिवारै वडामा जानुभएको छैन, उहाँहरू खाना खानै जानुभएको छैन। अनि मैले किन नजानुभएको, वडाले दिइरहेछ होइन, एकद्वार प्रणालीबाट चाहिँ सरकारले विपदको लागि राहत पनि आउँदैछ, तपाईँहरू किन जानु भएन भन्दाखेरि चाहिँ उहाँहरू त्यहाँ वडासम्म 25 मिनट हिँडेर को जान्छ, लाइन बसेर को खान्छ, यो हिसाबले उहाँहरूले चाहिँ आफै नै हामीलाई चाहिँदैन भन्ने हिसाबमा उहाँहरू हामी चाहिँ त्यसै पनि सुरक्षित छौँ, सरकारबाट हामीलाई चाहिँदैन भन्नेमा हुनुहुँदो रहेछ। र योबाट मैले के देखेँ भन्दा हाम्रो बसु बसु म्याम जानुभएको थियो, त्यही बेलामै उहाँले चाहिँ केही राहत सामग्री लिएर जाँदाखेरि नै उहाँहरूले के भन्नुभयो बसु म्यामकै अगाडि भने यो सामान हामीलाई पुग्दैन, एक गाडी लिएर जानुभएको थियो उहाँले, चाउचाउ बिस्कुट होइन यो कचौरा समेत लिएर जानुभएको थियो, उहाँहरूलाई खान सजिलो होस् भनेर चिउरा लिएर जानुभएको थियो। करिब करिब उहाँहरूलाई पुग्थ्यो, तर पनि उहाँहरूले चाहिँ के भन्नुभयो, यो अहिले हामी नचलाउँ, भोलि फेरि तपाईँ ल्याउनुहोस् अनि मात्रै बाँड्छौँ भन्नुभयो। र यो चाहिँ मैले के देखेँ भन्दाखेरि चाहिँ विपदमा पर्नु भएको छ हो, यो बेलामा मलमपट्टि लगाउनुपर्छ, उहाँहरूको बास छैन होइन, बासै नभएको देखियो हामी फिल्डमै ओर्लिँदाखेरि। र यो देख्दाखेरि चाहिँ कस्तो लाग्यो भने उहाँहरूलाई हामी वास्तविक पहिचान गरौँ। सबभन्दा हाम्रो उद्देश्य चाहिँ वडामा उहाँहरू नजाँदाखेरि उहाँहरूलाई बनाइएको खाना कसले खायो? 53 परिवारबाट त कति करिब करिब 100 जना त खाना खान जानुहुन्थ्यो नि त, त्यो 100 जनाको भात पकाइएको छ कि छैन वडामा? यो चाहिँ हाम्रो काम जस्तो लाग्यो। र माननीय तोसीमा कार्कीज्यूबाट पनि यही हामीलाई चाहिँ होइन अर्डर दिनुभएको छ, जानुहोस्, यसरी चाहिँ हेर्नुहोस्, वास्तविक पहिचान गर्नुहोस्, पीडित हो कि होइन भन्ने कुरा पहिचान गर्नुहोस् भन्नुभएको छ। त्यस कारण हामी आवेशमा आएर चाहिँ एउटा मानवता देखाउने भन्ने हिसाबले गएर चाउचाउ बोकेर अथवा कुनै राहत बोकेर कुनै व्यक्ति विशेषलाई दिनुभन्दा पनि सरकारबाट विपदको लागि चाहिँ जति रकम छुट्याइएको छ त्यो वडाबाट आएको छ कि छैन, महानगरबाट निकासा भएको छ कि छैन, उहाँहरूलाई सुविधा भएको छ कि छैन, यो कुरामा चाहिँ हाम्रो रासोपा चाहिँ अगाडि बढ्नुपर्छ। मलाई यो चाहिँ फिल भयो। धन्यवाद।
लीलाकान्त कणेल, भरतपुर 12। दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।